नमस्कार, दिनभरको समाचार आज दिनभरमा स्वागत छ। म एलिसा रियाल। सुरु गरौँ दिनभरका टप 20 न्युज। राष्ट्रिय सभाको 18 पदका लागि भोलि निर्वाचन हुँदै सम्पूर्ण तयारी पूरा भएको निर्वाचन आयोगको भनाई। जनप्रतिनिधि प्रदेश राजधानी पुग्ने क्रम जारी। सभामुख पदका उम्मेद्वार नेकपाका नेता अग्निप्रसाद सापकोटा विरुद्ध राजधानीमा प्रदर्शन। हत्या घटनामा अनुसन्धानको क्रममा रहेको व्यक्तिलाई सभामुख बनाउन नहुने तर्क। अपराधीलाई नेपालमा ठाउँ नभएको प्रहरी प्रमुख सर्वेन्द्र खनालको भनाई। विकास र संविधान विरोधी तत्त्वहरू नेपालमा रहेको भन्दै विप्लवतर्फ इङ्केत। दामनमा एक रिजोर्टभित्र 8 जना भारतीय नागरिकको मृत्युबारे छानबिन गर्न सरकारद्वारा समिति गठन। रिजोर्टको मापदण्ड र कमी कमजोरी अध्ययन गरिने। जबरजस्ती चन्दा असुली गर्दै गरेको विप्लव समूहका सिन्धुपाल्चोक सेक्रेटरी भुवन सिंह तामाङ पक्राउ। सैना मैना सब डिभिजन वन कार्यालयका प्रमुख पुष्पराज श्रेष्ठ घुससहित पक्राउ। वनको काठ उपलब्ध गराउने सिफारिसका लागि सेवाग्राहीसँग 5000 घुस लिँदै गर्दा पक्राउ। अत्याधिक चिसोका कारण हुम्लामा सिजनल फ्लूका बिरामी बढे। उपचारलाई सहज बनाउन गाउँपालिकाका सबै स्वास्थ्य संस्थाहरूमा औषधि पुर्याउने व्यवस्था सुरु। नक्कली भान्जा बनाएर मृगौला प्रत्यारोपण प्रकरणमा समातिएका ललितपुरको निदान अस्पतालका चिकित्सक डाक्टर राजेश पन्तसहित सबै 5 जना उच्च अदालत पाटनबाट छुटे। नेपाली काङ्ग्रेस नवदुर्गा गाउँपालिकाका कार्य समितिले गाउँपालिकाको कामप्रति असन्तुष्टि जनाउँदै बुझायो ज्ञापन पत्र। विकासका काम र विभिन्न क्षेत्रमा गाउँपालिकाले राखेको कर्मचारी नियमसम्मत नभएको भन्दै ध्यानाकर्षण। धादिङमा युवाको दुई समूहबीच झगडा, 25 वर्षीय सन्तबहादुर तामाङको मृत्यु। प्रतिनिधि सभाको रिक्त सभामुख पदमा पार्टीले उम्मेदवारी नदिएकोमा सांसद समेत रहेका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गगन थापाको असन्तुष्टि। प्रतिबन्धित नेत्र विक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित समूह नेकपाले नेतादेखि व्यापारीसम्मलाई आक्रमण गर्न सक्ने भन्दै प्रहरीले सुरक्षा सतर्कता बढायो। अन्नपूर्ण र लुम्बिनी चिनी मिल सञ्चालकको बैंक खाता रोक्का। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयद्वारा राष्ट्रिय ब्याङ्कलाई पत्रचार। साउदीमा मृत्युदण्ड पाएका उमेश यादव 13 वर्षपछि नेपाल फर्किए। सामाजिक अभियन्ता सरोज रायको पहलमा नयाँ जीवन पाएको भनाई। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले आफूले दिएको निर्देशन कार्यान्वयन नगरेको भन्दै विभिन्न मन्त्रालयलाई ताकेता गर्ने निर्णय। यति होल्डिङ्स कम्पनीलाई सरकारले कम शुल्कमा नेपाल ट्रस्टको जग्गा दिएको विरोधमा नेपाल विद्यार्थी सङ्घको गोकर्ण फरेस्ट रिजोर्ट अगाडि प्रदर्शन। कोरोना भाइरसका कारण चीनमा 9 जनाको मृत्यु, अमेरिकामा पनि देखियो संक्रमण, विमानस्थलमा कडाई। अमेरिकी राष्ट्रपति ट्रम्प विरुद्धको महाअभियोगमाथि माथिल्लो सदन सिनेटमा सुनवाई सुरु। डेमोक्रेट र रिपब्लिकनहरूको धारणा विभाजित। ग्लोबल आइएमई ब्याङ्कको सेयरमा लगानीकर्ता आकर्षित, एकै दिन 61 करोडको सेयर कारोबार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र फुटबल क्लब विजयी, पुलिस क्लब 1-0ले पराजित।